तपाईँको मसँग भेट्नुभन्दा अगाडि कतिवटा एक्स थिए क्लासमा? मेरो आफ्नो लभ पऱ्यो भन्न तपाईँले मलाई कहिले पनि भन्नु छैन, नाटक नगर्नु पऱ्यो।
आफूले सुरुमा चाहिँ के चाहन्छ, गर्ल या बोय?
आज हामीसँग रहेको छ मुकबाङ प्लस बुलेट क्वेसन।
एक्सहरू आएर आफूसँग कुरा गऱ्यो भने कुरा गर्छ कि गर्दैन?
मैले बिहे गरेछु भनेर भन्न देखाउन अप्ठ्यारो मान्थेँ।
अरू थर्ड पर्सन आएर 5 दिनमा 2 दिनमा कुरा बुझ्ने मान्छे सजिलै त पाउनु मुस्किलै छ। मेरो त उस्तै पर 3-4वटा पो थियो त। Hello everyone, welcome back to our YouTube channel.
फेरि हामी आइसकेका छौँ वान्स अगेन नयाँ भिडियोका साथमा। आज हामीसँग च्यालेन्ज होइन साथीहरू, आज हामीसँग रहेको छ मुकबाङ प्लस बुलेट क्वेसन।
यस साथीहरू, बुलेट क्वेसनमा फेरि जे नि पर्न सक्छ। हामी दुई बुढाबुढीले नो प्रिपरेसन, नो राखेर केही पनि कुराहरू नोट गरेर केही पनि राखेको छैनौँ। जस्ट मनमा जे आउँछ त्यो कुराहरू भ्याट भ्याट भन्नेवाला छौँ।
म त के सोध्छु भन्ने कुरा अहिलेसम्म आइडिया पनि छैन दिमागमा।
ओ
हामीले खासमा च्यालेन्ज गर्ने भन्ने थियौँ, च्यालेन्ज नगरौँ त आज नर्मली बसेर अनि एकअर्कालाई क्वेसन गरेर खाऊँ भनेर चाहिँ भर्खरका भर्खर प्लान चेन्ज भएको हाम्रो।
यस, because मेरो बुढीलाई चाहिँ मोमो खाँदा फटाफट खान मन पर्दैन।
मलाई फिल लिएर खान मन छ नि त मोमो, त्यो भएर चाहिँ यसरी खाऊँ भनेर चाहिँ भनेको साथीहरू। हेरौँ लेसी कस्तो हुन्छ। अनि हामी त धेरै नै हराएछौँ साथीहरू। योभन्दा अगाडिको जुन भिडियो गयो नि त्यो भिडियो त हाम्रो देख्नुभयो होला नि, कति धेरै पसिनै पसिना थियो। कहिले बनाएको भिडियो त्यो?
त्यो चाहिँ घाम हुँदै बनाएको हो। हामीहरू चाहिँ ठ्याक्क उतातिरको हस्पिटलबाट आउने बित्तिकै बनाएको भिडियो। अनि हाम्रो केही कामहरू, पर्सनल कामहरूले गर्दाखेरि चाहिँ त्यो भिडियोलाई अपलोड गर्न पाएको थिएनौँ। सो बनाएको पनि थियौँ, सेभ पनि गरेको थियौँ र डिलिट भएको थियो कि डिलिट भएर फेरि रिसेभ गरेर रिएडिट गरेर चाहिँ हामीले डबल पोस्ट गर्नु परेको साथीहरू।
वाउ साथीहरू, मोमो फेरि हेर्नु न यहाँ कत्रो कत्रो छ मोमै, यति ठुल्ठुलो छ मोमो।
वाउ, हे भगवान्, यत्रो मोमो किन बनाएको कि बेबी?
फेरि 2 प्याकेट ब्ल्याक बिन हो साथीहरू। अनि यसमा चाहिँ मोमो कतिवटा छ थाहा छैन फेरि मोमो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18 18वटा छ। अब यसलाई चाहिँ दुईवटा बनाऊँ भन्ने कत्रो होला।
भनेपछि 18 भनेपछि 9 9वटा पऱ्यो। अब चाहिँ सिधै भिडियोतर्फ जाउँ र कस्तो कस्तो क्वेसन हुन्छ तपाईँहरूले त्यो त हाइलाइट्समा अलिअलि बुझिसक्नु भएको थियो होला। सो भिडियो स्टार्ट गर्ने हो त बेबी?
गरम
फर्स्ट को जाने त? क्वेसन सोध्नुपर्छ फेरि।
क्वेसन सोधेर खाने हो।
यस,
मुख त
भोककोलाई लाग्छ पहिला उही नै जाने।
हो।
जे क्वेसन सोद्धा नि हुन्छ, अनेस्ट आन्सर दिने साथीहरू को कतिको लोयल छ सब थाहा हुन्छ आजको भिडियोमा। हुन त हामीले एकअर्कालाई धेरै नै बुझेका छौँ, तर पनि भिडियोमा चाहिँ अझ बुझ्न बाँकी नै छ।
ल तपाईँ सोध्नु नि त, तपाईँले सोध्नु नि त ल कस्तो क्वेसन आउँदो रहेछ, त्यसपछि बल्ल वाँड गर्न सजिलो हुन्छ नि त, पहिला कस्तो क्वेसन आउँछ त्यही अनुसारले।
त्यसपछि म खान्छु नि त। आज चाहिँ गीताको कसम खाएर भन्नुपर्छ है। गीता कहाँ छेउ तिमी? गीताले कोही कोही गीताले हेरिरहेको छैन नि। ल अब गीतामा हात राखेर कसम खाने, टु बी अनेस्ट आन्सर दिने बुढाबुढीले नै, नो चिटिङ।
ल
आफू स्कुल लाइफमा त थियो, स्कुल लाइफमा कोही क्रस बोयफ्रेन्ड भन्ने कुरा त अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने कुरा त एकदम रेयर सुनिन्थ्यो साथीहरू होइन? तैपनि अब थियो कि थिएन?
स्कुल लाइफमा
छैन भनेर चाहिँ नभन्नु ल, फेरि हुन्छ हरेक मान्छेको। मलाई
यता हेर्नु, स्कुलमा पढ्ने बेलामा त मन पराउने धेरै हुन्छन् नि। अब त्यति बेलामा त
मन पराउने होइन, आफूले मन पराउने के?
मन पराउने त धेरै हुन्छन्, यता हेर्नु मन पराउने धेरै थिए। अब पछि स्कुल लाइफमा भइसकेपछि अलि माथि गइसकेपछि अनि त्यसपछि लभ परेर अनि त्यही पहिलाको त्यही भएको कि त्यही हो मेरो।
ढाँट्यो मेरो बुढीले, ढाँट्यो साथीहरू, ढाँट्यो, सब मलाई थाहा छ, ढाँट्यो। मन पराउने धेरै हुन्थ्यो अरे पहिला, त्यही भएर खतम रे। अब
त्यो कुरालाई मलाई त खुलाएर बोल्न मन छैन नि त, हाम्रो स्टोरीमा थाहा पाउनु भएको छैन त्यो भनेको।
नाइ त्यो होइन नि त बेबी, त्यो होइन नि त, आफ्नो स्कुलसँग आफ्नो क्लासमेटहरू हो त्यस्तो। या पनि
क्लासमेटसँग भएन, क्लासमेटसँग चाहिँ भएन।
ढाँट्यो मेरो बुढीले, ढाँट्यो साथीहरू, ढाँट्यो ढाँट्यो। ल खाऊ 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 खाऊ, सब थाहा। मान्छे कति केटी मान्छे जस्तो बाठो को होला कि साथीहरू यो संसारमा। छिटो मलाई सोध क्वेसन, खाँदै खाँदै सोधिहाल, फास्ट फास्ट।
केही क्वेसन तपाईँलाई
मेरो त थियो, म त भनिदिन्छु, मेरो त थियो।
स्कुलमै क्लासमै
मेरो त उस्तै पर 3-4वटा पो थियो त गाँठी।
क्लासमा को थियो भन्दा मलाई अहिलेसम्म पनि भन्नु थिएन। क्लासमा को थियो?
क्लासमा भनेको किन? क्लासमा भनेको किन बेबी?
क्लासमा मन परायो भने कसले भन्नु भन्नु त?
क्लासमेटमा नाम भन्दिनँ तर थियो भनेको किन मैले?
यी भने भयो नाट नाट नआउनु बढी ठिक छ, आऊ कुरा गर्छ।
बेबी थियो है, मैले त थियो भने चाहिँ म त खाएँ।
क्लासमा मेरो आफ्नो लभ पऱ्यो भन्न तपाईँले मलाई कहिले पनि भन्नु छैन, नाटक नगर के बढी।
थियो के मैले भनेको थिएँ के
साथीहरू कस्तो भनेको यो मान्छेले मलाई अहिलेसम्म मेरो क्लासमा पढ्ने बेलामा मेरो लपै परेन, म त्यत्तिकै केटीहरू सबैले मन पराउँथे मलाई, मेरो लभ परेन भनेर भन्थ्यो किन तपाईँले मलाई?
मन पराउँथेँ भने यतिसम्म चाहिँ भनेन ल, सरी ल, यतिसम्म चाहिँ भनेको थिएन।
नाटक गर्छ।
मलाई मन पराउँथेँ, म यति धेरै पपुलर थिएँ, त्यो त भनेको थिएन है। क्लासमा हुँदाखेरि मेरो लभ परेको थियो भनेर भनेको हो। अहिले त्यो नाम भनेपछि याद आउँछ होला आफूलाई, त्यसलाई बिप गरौँ है त।
ल
अब आयो।
त्यो त कलेज पढ्ने बेला भन्थ्यो नि बेबी।
हो, कलेज पढ्ने होइन, क्लास पढ्ने बेलामा,
अबि मलाई उल्लु बनायो
स्कुल लाइफमा। अब नाम सुन्ने बित्तिकै याद आयो फेरि। म केही पनि कुरा ढाड्दिनँ है मेरो बुढीलाई साथीहरू।
त्यो त कलेजमा पढ्ने बेला भन्थ्यो।
कलेज होइन कि बेबी, क्लास पढ्ने बेलामा। कलेज पढ्ने बेलामा त म त्यहाँ छुटिसकेको थिएँ। कलेज पढ्ने बेला त आफूसित लभ परेको थियो त, कहाँ त्यस्तो कलेज सलेज गयो त म। कुछ भी बोलता है भाइ, हामी आफू जस्तो छैनौँ कि कुरा लुकाउने।
त्यसै मैले कुरा लुगाएँ।
अँ, एकदम कुरा लुकाएँ। ल छिटो क्वेसन सोध। ए, मैले पो सोध्ने हो त।
कस्तो रहेछ कि यो मान्छे त, मलाई रिस उठ्यो अहिले, दिमाग खराब गरेर। कलेज पढ्ने बेला पढ्ने भन्नु छोड्नु सोध्नु त अनि खाना त दिनु यहाँ पहिला।
म सोध्छु है, म सोध्छु है, म सोध्छु, सुन,
त्यो सोध्नु त खाना त दिनु यहाँ पहिला। अँ सोध्नु न।
क्वेसन रिपिट गर्न पाइन्न, नयाँ क्वेसन चाहिन्छ है बेबी। यो सुरुमा चाहिँ मैले मानेँ, तर दोस्रो पटक चाहिँ मैले जे सोधेँ त्यो क्वेसन रिपिट गर्न पाइने होला छैन।
ल ल ल, अफ क्यामेरा हुन्छ अहिले यहाँ छलफल साथीहरू।
ल अब म चाहिँ के सोध्छु भनेपछि, ल फ्युचरिस्टिक क्वेसन सोध्छु है त एकदम। इफ त्यस्तो त नहोस् कि होइन, इफ भयो भने हामी दुईजनाको ब्रेकअप या भने केही भयो भने, फ्युचरिस्टिक क्वेसन र त्यस्तो नहोस् पनि भनेको छु है मैले।
तर छुट्ने र त्यो फुट्ने कुरा मात्रै गरेको
नै नै, सुन सुन सुन, इफ त्यस्तो भयो भने आफू फेरि रिलेसनमा बस्छु कि बस्दैन?
म बस्दैन।
ढाँट्यो फेरि, अब फेरि ढाँट्यो, अब फेरि ढाँट्यो कि ढाँट्यो ढाँट्यो ढाँट्यो, कडा ढाँट्यो, कडा ढाँट्यो, मेरो उसले ढाँट्यो साथीहरू, ढाँट्यो, ओहो ढाँट्यो ढाँट्यो ढाँट्यो।
अनेसिसामा पानी खाएर भन्छु है म।
फ्युचरिस्टिक क्वेसन हो है फेरि, भविष्यको कुरा।
उमेर सानो साथीहरू, सानो उमेरमा पनि धेरै कुराहरू भोगिसक्यो। यो कुराहरू भिडियोमा भन्दा अफ क्यामेरा नै हामीले धेरै कुराहरू सिकिसकेको छौँ, भोगिसकेको छौँ। तपाईँले भन्दा नि मैले धेरै कुरा भोगिसकेको छु होइन। एउटा केटा मान्छेले भन्दा केटी मान्छेले चाहिँ धेरै कुराहरू भोगेको हुन्छ कि लाइफमा, के कसम भनेको। झन् मैले त झन् धेरै भोगेँ, धेरै भोगेँ, कुरै छोडिदिउँ। त्यो भोगाइले गर्दाखेरि घर परिवार भनेको के हो, रिलेसन भनेको के हो, बुढा भनेको के हो, माया भनेको के हो भन्ने कुरा सबै कुरा भोगिसक्यो। अब यो यस्तो हुँदो रहेछ, यो गऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ, माया भनेको यो रहेछ भन्ने कुरा भोगी पनि देख्न सक्यो, देखि पनि सक्यो र पाइ पनि सक्यो। भनिसकेपछि अब फेरि आएर अर्को रिलेसनमा चाहिँ मलाई राम्रो होला, मलाई यो होला भनेर मलाई त्यो कदम मलाई चाल्नु नै छैन। जे हुनु पहिला अन्जानमा भयो, अब जानेर भयो होइन। अब यसपछिको स्टेप मेरो अरू कुनै पनि छैन, यति हो मेरो इन्ड अफ इन्ड भनेको बाटो हिँडेँ मैले, बाटोको इन्ड भनेको एउटा इन्डको त्यो हुन्छ नि, गाडी चलिसकेपछि गाडीको एउटा गन्तव्य हुन्छ नि, बस पार्क।
यही हो, समाप्त।
बस पार्क भनेको मेरो यो हो,
बस पार्क त धेरै हुन्छ यार, बस पार्क धेरै हुन्छ है।
कुन ठाउँमा जाने भन्ने कुरा हुन्छ नि त बेबी।
ए सरी, ल बस पार्क भन्ने कुरा चाहिँ अलिक धेरै नै हुन्छ,
अब कोलपुर आउने भनिसकेपछि कोलपुरको बस पार्क एउटा हुन्छ नि त। मेरो पनि यहाँसम्म आउने भन्ने मेरो गन्तव्य थियो, मेरो यो लास्ट बस पार्क हो। अब मलाई यहाँदेखि गाडी कतै पनि घुमाउनु पनि छैन, मोड्नु पनि छैन, डुलाउनु पनि छैन।
बुझिहाल्नुभयो भ्युवर्सहरूले बस पार्क कतिवटा हुन्छ भनेर।
तर मसँग न्यु इयर खोज्ने हो आज
क्वेसन सोध अब, भयो भयो भयो।
तपाईँलाई नि। भोलिको दिनमा यदि हाम्रो केही भएर रहेछ,
फेरि अब त्यस्तो सिमिलर सोध्न लाग्यो है, सिमिलर सोध्न लाग्यो।
होइन होइन न, हामी अब लङ डिस्टेन्समा भयौँ होइन, अहिले पनि नजिक छौँ। भोलिको दिनमा हामी लङ डिस्टेन्समा भयौँ र यदि तपाईँको नजिकमा अरू कोही छ र त्यससँग तपाईँले अब साथीको जस्तो नाता छ, त्यही साथीको जस्तो नाता हुँदा हुँदा के आफ्नो मनको कुराहरू सेयर गर्ने, ए अँ
क्लोज भयो भने के गर्छ? सर्ट क्वेसन है मेरो बोलेको।
अँ
इफ म नहुँदा हजुरसँग कोही, ए बुझिहाल्नु होला तपाईँहरूले, त्यसको आन्सर हो सरासर नो।
अँ
किनकि मलाई जति आफूले बुझेछ त्यति कसैले पनि बुझ्न सक्दैन। म यस्तो मान्छे हो साथीहरू, म धेरै मान्छेहरूसँग क्लोज हुन, धेरै मान्छेहरूसँग घुलमिल हुन सक्दिनँ। You know, you know.
नै भयो भनेको कुरा मैले हामी यदि टाढा छौँ, अब टाढा भएको सिचुएसनमा म तपाईँसँग तपाईँको मैले कुरा पनि बुझेन, किनकि त्यो मिसअन्डरस्ट्यान्डिङ भइरह नि त त्यहाँ, कुरा बुझेन र त्यसमा थर्ड पर्सन कोही तपाईँको कुरा बुझ्ने आयो, तपाईँले सेयर गर्दाखेरि अँ हो यस्तो हो त्यो यस्तो हो भनेर अमा अँ मिसायो भनेपछि त्यो सिचुएसनमा अँ है उसले
भयो भने त्यस्तो त्यसको आन्सर हुन्छ नो, नो, नो हुन्छ त्यसको आन्सर नो,
यो नाटक गर्यो,
त्यसको आन्सर नो।
त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्नुहुन्छ ल भन्नु, ह्यान्डल गर्ने कुरा भन्नु के।
सुन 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 सुन, पहिलो कुरो लोजिकको पनि कुरा छ कि जो मान्छेसित यत्रो वर्षसम्म साथ बिताइएको हुन्छ, जिन्दगी काटिएको हुन्छ होइन, त्यो मान्छेले कुरा बुझेको छैन भने चाहिँ अरू थर्ड पर्सन आएर 5 दिनमा 2 दिनमा कुरा बुझ्ने मान्छे सजिलै त पाउन मुस्किलै छ। यदि त्यसले बुझेको छ भने त्यसले ड्रामा गरेको छ। म फेरि मान्छे फेरि यस्तो निहाल्छु कि फेरि। त्यसको आन्सर हुन्छ नो। त्यसको आन्सर हुन्छ नो।
ताली।
म एउटा क्वेसन सोधौँ
कति छिटो क्वेसन गराएको यो मान्छेले दिमागमा।
हजुर? छोरी मान्छेले बनाउनु पर्ने हो, आफू खानामा व्यस्त भएर मात्रै हो हजुर है।
मलाई त के नाइ, मलाई त के सोध्ने के हुन्छ क्या यस्तो क्वेसनहरू। ल भन्नु।
यो पनि अहिले फ्युचरिस्टिक नै सोध्छु है त, भविष्यको कुरा सोध्छु है त। अहिले त हाम्रो त्यस्तो केही प्लानिङ छैन होइन। इफ हाम्रो प्लानिङ भयो र हामीले त्यो कुरा गर्नै पर्छ भनेपछि गर्नु त पर्छ, तर गऱ्यौँ भनेपछि आफूले सुरुमा चाहिँ के चाहन्छ, गर्ल या बोय?
मैले यही चाहिन्छ भन्ने कुरा छैन, जे भए नि हुन्छ, जेमा नि खुसी हो म, जेमा नि खुसी हो क्या।
भन न। ए जेम्मा नि खुसी साँच्चै? ल ठिक छ, यो पनि मेरो, म पनि यही हो है साथीहरू।
जेमा नि खुसी कि यही चाहिन्छ भन्ने छैन नि त।
अँ ल अब आफ्नो ल छिटो फास्ट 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 छिटो। सर्ट एन्ड स्विट क्वेसनको सर्ट एन्ड स्विट आन्सर नै पाइयो साथीहरू। अब कति घन्टा लाग्छ भन, म वेट गर्छु।
होइन फेरि रोन
भन यति घन्टा लाग्छ भन। अब क्वेसन नसोधेसम्म नखान पाइने।
ल
8 मिनट यस्तो टाइम लाग्छ अरे भने कि बुढाबुढीको बिचको पनि क्वेसन बनाउन एकअर्कालाई बुझिएको हुन्छ।
बुढाबुढीको बिचको क्वेसन सोध्ने होइन नि त, अलि तपाईँलाई अमन लाग्दो, तपाईँलाई अलि त्यो के अप्ठ्यारो गर्ने क्वेसन मैले सोचिरहेको छु कि, त्यही भएर भनेको।
ओ
एउटा क्वेसन सोध्छु साथीहरू म, तपाईँहरू पनि अकड नमान्नु होला, अब म पनि सोध्ने मान्छे पनि मान्दैन है। इफ रोहन न,
कति नै क्वेसन सोध्ने जस्तो कि फेरि। यदि
यदि साथीहरू होइन, हामीले धेरै ठाउँमा पनि देखेको हुन्छौँ त्यस्तो कुराहरू कि अब एउटा खै किन हामीलाई मात्र हुन्छ कि अरूलाई पनि हुन्छ होइन। अब कहिले कहिले त्यो हाम्रो पेजहरूमा यताउतामा अलिकति त्यो क्रेजी भएको टाइपको क्वेसनहरू आउँछ नि त, कि तपाईँको म यस्तो फ्यान हो, तपाईँको यस्तो उस्तो क्रेजी टाइपको त्यो भन्ने खालको त्यो कुराहरू पनि म्यासेजहरू पनि देखेको हुन्छ कि होइन। त्यस्तो गर्दा गर्दै तपाईँसँग कोही एकदमै क्रेजी छ, ल तपाईँ बिना म मर्छु, तपाईँ मसँग एक दिन भए पनि मलाई दिनुहोस् तपाईँको त्यो दिन भए पनि भनेर त्यस्तो खालको हुन्छ नि, तपाईँसँग नजिक हुने खालको फिजिकल राख्ने खालको कुरा गऱ्यो भने तपाईँ के गर्छ?
पहिलो कुरो केटी मान्छे यसरी ओपनली हुँदैन पहिलाको जमानामा है, आजभोलि चाहिँ हुन्छ।
पहिलाको जमानामा होइन, तपाईँले पहिला पनि त भन्नुभयो त,
आजभोलि केटाभन्दा केटी बहुत खतरनाक छन् होइन। सो त्यही भएर चाहिँ म बचेर बस्छु। इफ त्यस्तो कोही हुन त अब धेरै दिदीबहिनीहरू त्यस्तो हुनुहुन्न होइन, तर पनि कोही त्यस्तो डरलाग्दो आउँछ भने चाहिँ म चाहिँ पहिले सावधान रहेँ, सतर्क रहेँ है त।
तर कोही कोही देखिन्छ के। ल ठिक छ, ताली।
ताली।
अब कसले सोध्ने गरे? तपाईँ सोध्ने मलाई।
ओ my turn, म त भुलि पो हालेछु त। नसोधेसम्म नखाने भने अब के अरे अब।
नखानु, पहिला सोध्नु, म खाने त्यति बेलासम्म।
ओ रियली? अब के सोधौँ भनेपछि इफ म त्यस्तो भन्दिनँ होइन, म त छिटो हो कि फ्याट फ्याट क्वेसन बनाउनु त, म यस्तो मान्छे हेरेर न ठ्याक्क बनाइदिइहाल्छु कि क्वेसन त ठ्याक।
तपाईँ त्यस्तै त हो नि, तपाईँ ज्योतिष हुनुपर्ने खासमा।
इफ म त्यस्तो भन्दिनँ, मैले यदि भनेँ भने बेबी तिम्रो बाल टक्ला पार भन्यो भने के गर्ने?
एकचोटि हान्ने दारा बङ्गरा फुट्ने गरी
नै भने
भन्यो भने त्यति एकचोटि हान्ने, त्यसपछि किन गरौँ भनेर भन्ने।
जस्ट इमेजिन गाइज, मेरो बुढी टक्ला हुँदा कस्तो देखिन्थ्यो होला। यदि भने भने के गर्ने?
ट्याट त्यस्ता पछि हावाको हिसाब त्यो पागल जस्तो कुरा भयो।
भनेपछि यहाँ ट्रु लभ छैन साथीहरू, ट्रु लभ छैन है।
त्यो तपाईँको सबै दाराबाट बङ्गराबाट सब झिकेर फाल्नु, भाँचेर फाल्नु।
ओके फाइन, आफूले भन्यो भने अहिले भर्खरै, ए भगवान् यो त गाह्रो पऱ्यो।
ल भर्खरै ल फाल्नु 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 न, आफै हानेर फाल्नु क्या।
सरी ल, यो चाहिँ जस्ट अलिकति रमाइलो क्वेसन हो कि यो चाहिँ
कुनै कुनै कुराहरू त्यस्तो हुन्छ, कुनै कुनै कुराहरू गर्न पनि पठाइन्न, गरिँदा पनि गरिन्न कि, त्यस्तो हुन्छ नि त।
कुनै कुनै कुराहरू गर्न पनि सकिँदैन।
त्यही भएर भन्नु खोजेको। तपाईँले
क्वेसन हो। ओ भाइ कति फास्ट,
तपाईँले पहिला तपाईँ र म कुरा गर्थ्यौँ नि साथी हुने बेला के, भर्खर भर्खर भेट भएको बेला तपाईँले यस्तो सोचेको थियो त यहीसँग मेरो जिन्दगी त कटिराखेन, अझै यत्रो उमेर बाँकी छ साथीहरू, भोलिको दिनमा के हुने हो थाहा छैन, यससँग मेरो बिहे होला, यससँग म बिहे गरेर बसौँला भन्ने सोचेको थियो र? सोचेन।
किनकि मलाई यसरी माया गर्ने मान्छेहरू कोही आउला भनेर मैले सोचेको थिएन।
अनि कहिलेबाट सोचेको थियो कि यही नै हो मेरो लागि पर्फेक्ट हो, यससँग चाहिँ म जिन्दगी बिताउन सक्छु, यसले मलाई बुझ्छ भन्ने कहिलेबाट फिलिङ्स आयो भन्नुहोस् अब?
जब हामीहरू लिभिङ रिलेसनमा बस्यौँ, त्योभन्दा पनि जब हामीहरूको बिचमा धेरै कुराहरू भयो नि त, त्यसपछि कि होइन है, उसले चाहिँ मैले यति गर्दा पनि मेरो यस्तो अप्स एन्ड डाउन क्वेसनको आन्सर दिँदा पनि सोद्धा पनि उसले चाहिँ दिइरहेको छ भनिरहेको छ भनेर सोद्धाखेरि धेरै कुराहरू छ नि त हामी बिचमा। त्यति बेला चाहिँ बुझेँ कि मैले
के अप्स एन्ड डाउन क्वेसनको एन्सर दिँदाखेरि थाहा पायो भनेको?
नै मैले भन्न खोजेको कि अब लाइक अब मैले जे सोद्धा पनि भन्ने अनि मसित अनेस्ट हुने, त्यही भएर चाहिँ मैले उसलाई सोचेँ कि ऊ नै हो मेरो लागि बेस्ट एन्ड बेस्ट चोइस भनेर चाहिँ मैले बुझेको। हामी दुई बुढाबुढी सँगै हुँदाखेरि के।
अनि ल एउटा क्वेसन फेरि सोध्छु है, सोध म सोध्छु क्या।
मेरो पालो, My turn,
ल सोध्नु,
my turn,
ल सोध्नु छिटो छिटो, त्यो खाने नै फेरि त्यहाँ पहिला क्वेसन सोध्ने अनि बल्ल खाने हो फेरि।
my turn, my turn,
ल छिटो सोध्नु, छिटो छिटो क्या, म बिर्सिन्छु क्या अहिले फेरि मेरो question.
my turn, my turn, my turn. ल एउटा क्वेसन के सोधौँ भनेपछि, ओहो भिडियो त रेकर्ड भयो होला त,
भिडियो पो रेकर्ड भएको किन फेरि, धेरै बजी भिडियो गराएको बा है बर्बाद हुन्छ जान त।
रोक है म एकचोटि हेरेर आउँछु है। भिडियो चाहिँ रेकर्ड भइरहेको रहेछ। के क्वेसन सोधौँ भनेपछि मलाई पनि अहिले त क्वेसनै आएन त यार। के क्वेसन सोधौँ त?
छिटो सोध्नु न, मैले बिर्सिन्छु क्या फेरि, अहिले के सोचेको थिएँ मैले।
रोक न, मेरो टर्न हो कि
तपाईँको हो त नि छिटो सोध्नु। यो मान्छेले मेरो क्वेसन बिर्साउन खोज्यो नि,
होइन?
अहिले फेरि फेरि आइरहेको थियो नि, नाटक गरेको नि जानी जानी।
होइन के, कहाँ नाटक गर्नु, त्यस्तो कलाकार होइन नि।
त्यो नखानु है, यसो गरेर म खाइरहेको छु। छिटो
मैले क्वेसन नै भुलेँ बेबी,
दिमाग फ्युज भयो अब।
मैले क्वेसन नै भुलेँ यार। ल आफै सोध त।
ल यो क्वेसन मैले तपाईँलाई कहिले पनि सोध्दै छैन, म भन्छु है।
ल
हामी जब यहाँ घरमा बस्यौँ नि, घरमा आएर बसिसकेपछि अनि तपाईँले त्यो किन मैले बिहे गरेछु भनेर भन्न देखाउन अप्ठ्यारो मान्थ्यो?
Because कोही पनि मान्छेलाई केही पनि कुराहरू नयाँ नयाँमा भयो भने त्यो कुरा सडनली एक्सेप्ट गर्न अलि अप्ठ्यारो हुन्छ होइन। लाइक अब सब एक अब केही इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ हामीले माया गरेको कुराहरू बाबाआमासँग भन्छौँ, भन्दैनौँ नि त, भन्छौँ भन्दैनौँ नि त। त्यस्तै बिहा भनेको मायाभन्दा ठुलो कुरा हो, त्यो सबैजनालाई थाहा हुने कुरा हो नि त। माया त लगभग केही गिने चुने मान्छेलाई मात्रै थाहा हुन्छ नि त होइन। बिहा भनेको त लगभग सबै मान्छेलाई थाहा हुन्छ नि त। त्यही भएर म चाहिँ एक्कासी सकमा थिएँ कि ल है मैले बिहा गरेँ, ए सुमन तैँले बिहा गरिस् है भनेर चाहिँ आफूले आफूलाई एक्सेप्ट गर्न अलिकति गाह्रो मात्रै भएको, किनकि त्यति बेलामा भर्खर भर्खरै अब नयाँ नयाँ हुन्छ, नयाँ नयाँ जोडी भइन्छ, त्यति बेलामा अलिकति गाह्रो हुन्छ, तर एक्सेप्ट चाहिँ भइहाल्छ, अलिकति अप्ठ्यारो हुँदो रहेछ कि, त्यति मात्रै हो। सोधेको थियो यो क्वेसन धेरैचोटि सोधेँ आफूले, त्यत्तिकै सोधेकै थिएन भनिदिन्छ फेरि, सोधेकै थिएन।
सोधेँ बिर्सेँ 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 क्या।
अब म सोध्छु है त, अब my turn. If आफूले होइन मसँग रिलेसनमा बस्दाखेरि कसैसँग त्यस्तो क्लोज भएर कुरा गरेको रेकर्ड छ कि छैन?
छैन छैन, 100%।
हम कहाँ झुट बोलते हैं, कुछ भी बोलते हैं, हम कहाँ झुट बोलते हैं,
तर मेरो भनेको केही पनि कुरा विश्वास लाग्दैन, किन क्वेसन सोध्नुहुन्छ?
हम कहाँ झुट बोलते हैं।
मसँग रिलेसनमा हुँदा हुँदै कसै अरूसँग यसरी कुरा गरेको, लाइक अब पेन्डिङमा राखेको टाइपको हुन्छ नि त, त्यो भएन भने त्यो भन्ने टाइपको के?
नै छैन। अप्सन भएको भए त बेबी त्यति बेलामा हामी बिचमा अप्स एन्ड डाउन हुने बेला म अप्सनमा लागिसक्थेँ कि योसँग किन म यस्तो अप्स एन्ड डाउन हुँदा हुँदा बसौँ, त्यो छँदैछ नि त मेरो लागि बेटर भनेर त्यतातिर लागिहाल्थेँ नि म।
ओके
अप्सनै राखेको थिएन र त तपाईँसँग तलमाथि हुँदा पनि म
ओके, झुट बोलो, झुट बोलो, बार बार झुट बोलो।
त्यो तपाईँलाई भनेको कुरा किन विश्वास मानौँ म? बिहे गरेर एक्सेप्ट गरेन भने किन झुट भनेर झर्का गर्ने भर्खर भर्खर किन भनिस् त्यस्तो?
किन किन झुट बोलो, झुट बोलो?
बिहे गरेन भने किन भनिस्? बिहे गऱ्यो भनेर किन एक्सेप्ट गर्न बिहे गरेन,
हम का झूठ बोलता है तुम, हम का झूठ बोलता है,
बिहे गऱ्यो भनेर किन एक्सेप्ट गर्न गाह्रो भयो?
हम का झूठ बोलता है तुम हम का झूठ बोलता है तुम।
सिकान आयो
छी छी, यही खाइरहेको छ, यही सिकान पिस्टा।
नाइके टिस्यु राख्न बिर्सिन्छ क्या आज।
ल ल, अब आफ्नो क्वेसन।
तपाईँ भन्नु त ल, तपाईँलाई विश्वास लाग्दैन भने चाहिँ अप्सन थियो मैले राखेको थिएँ,
थिएन, जस्ट किडिङ।
किन विश्वासै मान्दैन त्यहाँ हाम्रो? तपाईँले विश्वास मान्दैन नि, भ्युवर्सलाई विश्वास कसरी लाग्छ ल भन्नु त?
ओ रियली, भ्युवर्सहरू त जस्ट रमाइलोमा रमाइलो गरिदिने मान्छे हुनुहुन्छ नि होइन? ल, your question, your turn. Momo र चाउमिनको कम्बिनेसन बवाल हुँदो रहेछ साथीहरू।
चाउमिन हो यो।
ए चाउ चाउ छिटो,
तपाईँसँग थियो अप्सन?
त्यो सोध्न पाइन्न, सेम क्वेसन सोध्न पाइन्न है। तपाईँसँग थियो अप्सन,
तपाईँसँग थियो भन्नु ल, ल मलाई पनि बुझ्नु मन लाग्यो। थियो नि, थियो नि, हाँसिस हाँस्यो।
त्यो सेम क्वेसन चाहिँ सोध्न पाइन्न है।
थियो थियो, किन हाँस्यो त्यसरी?
थिएन थिएन, जो मेरो हो त्यो मेरो हो, जो मेरो अहिले छ त्यो मेरो पछि पनि छ।
तपाईँ कसरी लजाएको टाइप हुन्छ नि, मनभित्रको कुरा बुझेपछि कसरी हाँस्छन् त्यस्तै गरेर हाँसेकै हाँसेन साथीहरूलाई भन्नु थियो नि अप्सन।
अप्सन थिएन, कुराकानी हुन्थ्यो त्यति।
कुराकानी त हुन्थ्यो मलाई थाहा छ।
अप्सन थिएन, कुराकानी चाहिँ हुन्थ्यो। सुरु सुरुमा अब भर्खर भर्खर कलकलाउँदो पैसा आएको हुन्छ साथीहरू, त्यति बेलामा अब जोसँग कुरा गर्दा पनि राम्रो लाग्ने त भइहाल्छ नि होइन। त्यही भएर अप्सन चाहिँ थिएन कि ऊ मसँग जिन्दगी काट्ला, त्यो केटी मसँग जीवन बिताउला भन्ने चाहिँ त्यो चाहिँ विश्वास चाहिँ थिएन। किनकि त्यो जिन्दगी काट्न, जिन्दगी बिताउनलाई धेरै समय चाहिँदो रहेछ कि, त्यो मैले बुझेको कुरा होइन। त्यही भएर अप्सन चाहिँ थिएन, जस्ट कुराकानी चाहिँ थियो। Tell me. ए मैले पो सोध्ने हो त,
तपाईँ सोधेँ त अघि भर्खरै
अहिले पनि त आफूले भर्खरै सोध्यो त। ए त्यो सोधेको होइन?
नाइ
ल त फेरि
सोच है,
छिटो। कुनै कुनै कुराहरू अड पनि लागिरह होला साथीहरू है, प्लिज don't mind. आज यो खाना नभ्याइँदासम्म बुढाबुढीको यस्तै कुराहरू चल्छ। कहिलेकाहीँ तपाईँहरूले पनि तपाईँहरूको गर्लफ्रेन्ड बोयफ्रेन्डसँग यस्तै कुराहरू गर्नु होला। के हो सत्य कुराहरू?
भोलिको दिनमा अहिले हामी टाढा गयौँ भयौँ र कसैले आएर तेरो बुढी त यस्तो गर्यो यस्तो गर्यो भनेर सुनायो नराम्रो कुराहरू, अब त्यो साँच्चीकै होइन, तर त्यो हाम्रो सम्बन्धमा दरार ल्याउनुको लागि थर्ड पर्सनले आएर पुरै विश्वासी तरिकाले के हो नै रहेछ भन्ने तरिकाले
प्रुफका साथमा भिडियोको
भिडियोको साथमा भयो भने त साँच्चीकै भइहाल्यो नि। भिडियो देखाइदियो भने त सत्य भइगयो त बेबी, के चाहियो त्योभन्दा धेरै?
फोटोको साथमा कि अडियोको साथमा?
जस्ट कुरा मात्रै के त्यत्तिकै सुनायो भने के ए यस्तो ठाउँमा यस्तो तेरो बुढी त यस्तो उस्तो भनेर कसैले सुनायो भने
पुरै विश्वास लाग्ने टाइपमा।
विश्वास लाग्ने टाइममै सुनायो भने अब घरकै मान्छेले पनि भन्यो भनेपछि के भन्नुहुन्छ ल भन्नु?
पहिला म आफूसित डिस्कस गर्छु हो कि होइन, होइन भनेपछि अनि पछि दुईजनालाई बसाल्छु, जो मान्छेले मसँग कुरा गरेको किन भन्यो होइन, अनि दुईजनाले बसालेपछि ए मैले त्यस्तो जो गलत छ त्यसलाई फेरि ललिपप दिन्छु एउटा। बेटा ललिपप ले लो, क्यों ऐसा करते हो भनेर भयो। आफै बुझेन यार, यत्रो वर्षदेखि रिलेसनमा बसिया हुन्छ है, कसैले एक वर्ष कसैले भन्ने बित्तिकै कसरी विश्वास मान्छ यार,
लङ डिस्टेन्स भए त त्यो
त्यस्तो हुँदैन कि। ल म सोध्छु है त, दाल भातमा टमाटरको चटनी मिठो कि तिलको चटनी?
टमाटर मनपर्नेलाई टमाटरको मिठो लाग्छ, तिल मनपर्नेलाई तिल मिठो लाग्छ।
आफूलाई सोधेको, आफूलाई सोधेको।
मलाई तिलको।
आउट अफ सिलेबस गएन र यो त। यो हामी दुईजनामा के रिलेसन थियो त यसको?
नै छिटो गर्नु, राम्रो राम्रो सोच्नु छिटो।
राम्रो।
अब
अब त्यस्तो नहोस् हैन। यदि
जम्मै नहोस् भन्ने कुरा मात्रै सोधेको मान्छे धेरै
हुने कुरा, यदि आफ्नो पहिलाको त्यो एक्सहरू आएर आफूसँग कुरा गऱ्यो भने कुरा गर्छ कि गर्दैन?
गर्दैन।
झुट बोल्यो, झुट बोल्यो, झुट बोल्यो साथीहरू, झुट बोल्यो मेरो बुढीले, झुट बोल्यो। सिगान फाल्नबाट फुर्सद भए पो कुरा गर्छ त।
रोड्न यहाँ रोराएर जस्तो लाग्छ नि, पिरो भयो, सिगान निस्किन्छ। के किन कुरा गर्ने भन्न खोजेको के? त्यो एक्ससँग कुरा गरेर रिलेसनमा बसेर के पाइयो र अब आएर बिहे गरिसकेपछि कुरा गर्ने भन्न खोजेको के?
रिलेसनसम्मको कुरै छैन नि, जस्ट कुराकानी गर्छ कि गर्दैन।
अनि न मैले भन्न खोजेको कि रिलेसनमा बस्ने भनेन कि मैले, उनीहरूसँग कुरा गरेर त तपाईँभन्दा पहिला उनीहरूलाई भेटाएर त कुरा गरेर माया लगाएर त त्यो फल पाइयो भनिसकेपछि अब बिहे गरेर अर्कोसँग आएर फेरि तिनीहरूसँग कुरा गरेर के यत्रो सुनको डल्लो के हिराको मोतीको डल्लो पाइन्छ र कुरा गर्ने भन्न खोजेको?
ओके, सोधौँ त अर्को क्वेसन।
के खानु कुरा गर्ने भन्न खोजेको?
ल,
बाटै छैन कुनै मतलबै छैन,
सुनको डल्लो पाइयो, त्यसो भए सुनको डल्लो,
पाइन्छ र भन्न खोजेको।
ए
सुनको डल्लो हिराको डल्लो पाएपछि यत्रो बरु कुरा गरिदिन्छु, यत्रो हिराको डल्लो पाइनु पऱ्यो फेरि
गुको डल्लो पायो भने
छिनाइ। ल है त। क्वेसनै भ्याइयो क्या हो?
अहिले भर्खर खतरा क्वेसन सोध्छु भन्थ्यौ त।
रोड्न तपाईँ ढिलो गर्छ, कता कता घुमाइदिन्छ दिमाग अनि बिग्रिन्छ बिर्सिन्छ।
ल्याऊ त पानी छिटो। अब म मेरो क्वेसन भ्याउँछु पहिला है त। अब धेरैजनालाई त थाहा होला कि नहोला, धेरैजनालाई त्यो कुरा मतलब होला वा नहोला होइन, धेरैजनालाई त कोही कोहीजनालाई मतलब हुनसक्छ होइन, जसले हाम्रो लभ स्टोरी भिडियोहरू हेरेको छ, जसले हाम्रो हरेक कुराहरू बुझेको हुन्छ नि त, उनीहरूलाई त मतलब हुन्छ नि त कि यो सुमन दाईले, यो सुमन भाइले या भने यो सुमनले होइन कि टिकाको पहिलाको त्यो पास्टको कुराहरू गर्दाखेरि रिसाउँछ होला कि हुन्न होला कि रिसाउँदैन होला भनेर सोध्ने क्वेसन हुन्छ नि त होइन। मनमा लागेको कौलियता, आफ्नो त्यो पहिलाको कुराको इजरार हुँदाखेरि म रिसाउँछु कि रिसाउँदिनँ यो कुरा, लाइक अब कहीँ कतै चर्चा उठ्यो भने
कस्तो इजारा हुने, कस्तो इजार? रिसाउन्न रिसाउन्न।
हो, त्यति हो मेरो लास्ट क्वेसन, फिनिस। अब फिनिस, आफ्नो क्वेसन छिटो।
फर्स्ट अफ अल त त्यो इजार दिने कुराहरूको पहिलाको कुराहरू निस्किँदै निस्किन्न। बाइचान्स कोहीले कतैबाट केही निस्किहाल्यो भने पनि त्यो रिसाउने कुराहरू हुन्न, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर म पनि भन्छु र उसले पनि सुन्ने, अनि त्यो सुनिसकेपछि झन् धेरै माया गर्छ फेरि।
कुछ भी बोलता है, कुछ भी, ऐसा तो कुछ नहीं होता है, ऐसा तो कुछ नहीं होता है।
अब म सोधा
जो भी तुमने बोला वो सरासर झूठ है, प्यार व्यार कुछ नहीं होता है, हमको झूठ बोलता है।
सबै कुराहरू क्यामेरामा देखाइन्न नि त साथीहरू, फरक यति हो। अब यता हेर्नु, तपाईँको मसँग भेट्नुभन्दा अगाडि के क्वेसन,
के क्वेसन हो? के हो झ्याप्प कुरा गरे जस्तो गर्ने?
अब क्वेसन भन्नु भन्ने, ल क्वेसन है मेरो क्वेसन, तपाईँको मसँग भेट्नुभन्दा अगाडि कतिवटा एक्स थिए त्यो त मलाई त थाहा छ कि, तर साँच्चै पनि थाहा छैन होला, फेरि थपिन पनि सक्छ साथीहरू।
साँच्चै थाहा छ?
अघि सुरुको क्वेसन भन्थ्यो कि कलेजमा पढ्ने बेला ल पर्थ्यो भनेर, अघि भर्खर भन्यो कि फेरि स्कुलमा पढ्ने बेला पनि ल पर्थ्यो भनेर, अनि त्यही भएर फेरि अब फेरि थपिन पनि सक्छ है एक्स फेरि।
ए बाबा,
ल भन्नुहोस् कतिवटा थियो, यहाँ भ्युवर्सलाई पनि बुझाउनुहोस्,
तिनवटा तिनवटा
यसरी गर्नुपर्छ। तिनवटा को को?
कुरा सकौँ। अब को को र के के भनेर चाहिँ त्यो भन्नतिर लाग्ने होइन।
तिनवटा
कृपया जो जो थियो त्यसलाई यस्तो नै यस्तो के यता न यस्तो फेरि दुइटैले एकअर्कालाई बुझेर माया गरेको चाहिँ तिनवटा है।
रोक्न, एउटा उताको, एउटा
ऊ अब
एउटा उता, एउटा उता, एउटा कता?
एउटा कतारी अब बेबी कुछ भी नगर है
ए भन्नु त खै, यहाँ बिप गरौँ लाग्यो, भन्नु त, भन्नु न।
ल।
जता जता भए पनि एउटा त्यही हो।
लोन खानु मोमो अलिक धेरै भयो। भयो।
बुझ्यौ? हिसाब किताब क्लियर भयो? भएन? हिसाब किताब क्लियर भएन?
एउटा त बुझेँ, अर्को पनि बुझेँ। अँ, बुझेँ।
म साथीहरू मेरो बुढीलाई केही पनि झुट बोल्दिनँ। सो that आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू? हामी चाहिँ हल्का रमाइलो क्वेसनका साथमा चाहिँ इटिङ च्यालेन्ज गरेका थियौँ। सो आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला।
यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नु होला र फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा।